ऋषि सर भन्दा नि म चाहिँ व्यस्त छु अहिले।
होइन, उहाँ पनि व्यस्त, तपाईँ पनि व्यस्त, उहाँ पनि व्यस्त, टाइम चाहिँ राम्रै
म अहिले चाहिँ उल्टो छ, उहाँ बरु अलिक फुर्सदिलो हुनुभएको छ।
ए
अघि पनि फोन गर्दै हुन्छ दिदीको अगाडि, कतिखेर अब कति टाइम लाग्ला भनेर, म 12 नै बज्छ, भ्याउँदिनँ म भेट्न। अब एकैचोटि पहिला पहिला म उहाँलाई अब जहिले पनि मिडियामा तपाईँलाई ऋषि सरले टाइम दिनु भएन किन एल्जाजी भन्ने क्वेसन मात्रै आउँथ्यो। अब चाहिँ ऋषि सरलाई कहीँ
यहाँ आपत्ति आयो, यहाँ आपत्ति आयो। मेरो ज्वाइँ साहबलाई तिमीले टाइम दियो, आपत्ति आयो।
दुईजनामा कसलाई धेरै माया गर्नुहुन्छ?
लौ जा
पहिला दिपा दिदीलाई गर्थेँ, दिपाजीलाई गर्थेँ, उहाँ मेरो भुपू भइसक्नुभयो अहिले। जस्तो गीतमा के गीतमा अहिले त मेरो दिदी हो नि।
फिल्ममा त गीतमा
झन् झन् राम्रै राम्रै जस्तै हुँदै जाने। यो राज चाहिँ के हो?
ऋषि सरको मायाले,
यो राज के हो?
ऋषि सरको मायालेहरू क्या हो। एउटा सपोर्टिभ हस्बेन्ड होइन, माया गर्ने मान्छे भएपछि झन् धेरै चमक आउँछ, झन् धेरै फुर्ती हुन्छ नि, जोस जागर होइन, कहिले पनि बुढो भइँदैन। भोलि तपाईँले नि यो बुझिराख्नु।
अब फिल्ममा चाहिँ कमब्याक कहिले गर्दै हुनुहुन्छ?
त्यति कहिले गर्दैछु
मेरै कुरा काट्छौ गल्ली गल्ली चोकमा, पड्काइदिन्छु मैले कुन दिन रिसको झोकमा, भन्दिन कोही मरिजाउन् मरिजाउन् मरिजाउन्,
भन्दिन कोही मरि जाउन् मरि जाउन् मरि जाउन्, मेरा कुरा
कुरा काट्नेको
काट्नेको दुई
काट्नेको दुई तिनटा
दुईटा,
तिनटा दाँतै झरी जाउन्,
दाँतै झरी जाउन्,
मेरा
मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्।
मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्।
सुटिङ कस्तो भइरहेछ?
सुटिङ त ब्लास्ट ब्लास्ट भनेपछि होइन दाजु, यहाँ दिदीले मलाई ब्लास्ट पारिरहनु भएको छ।
ब्लास्ट हो।
दिदी बहिनी र बिचको यो ज्वाइँ है,
हुन नसकेको भिनाजु।
हुन नसकेको भिनाजु, दिदी बहिनी बिचको म चाहिँ हुन नसकेको भिनाजु र फुत्केको ज्वाइँ, त्यसको चाहिँ एउटा कम्बिनेसन हामीले एउटा स्टोरी बनाएर गीत आज सुटिङ गरिरहेका छौँ। अब छिट्टै हामी बजारमा लिएर आउनेछौँ। सुटिङ रमाइलो भइरहेछ।
आज चाहिँ जस्तो सुन्नमा आएको कुरा चाहिँ दुवैजनासँग प्रेम गर्नु भएको छ अरे तपाईँले, हो?
मैले भनिसकेँ नि त, फुत्केको ज्वाइँ भुपू भिनाजु के अरे दिदी,
हुन नसकेको भिनाजु।
जस्तो दिदीसँग चाहिँ मेरो उहाँ दिदी चाहिँ हाम्रो स्टोरीमा मेरो भुपू गर्लफ्रेन्ड,
उहाँ चाहिँ
अहिले मैले मन पराएको मेरो जोडी
हो। तपाईँ भुपू हुनुभयो, उहाँ चाहिँ अहिलेको तपाईँको रिलको भनौँ न होइन, कस्तो लागिरहेछ?
ऊ पनि भइसकेको छैन, भुपू हुन पनि सक्छ
हो, किनभने दिदीले यहाँ बिचमा रोल प्ले गरिरहनु भएको छ कि बहिनी।
अब स्टोरी सबै नखोलौँ। अब यो गीत चाहिँ एकदमै अब एलिना बहिनी, समीक्षा बहिनी अनि हाम्रो कमल विसी उहाँहरूले गाउनुभएको हो।
हजुरले पनि गाउनुभएको छ।
फेरि खोलिदियो।
दिदी पनि सिङ्गर भइसक्नु भयो।
मलाई पनि बनाइसके, ठेलामठेल गरेर हुन्छ नि, ठेलामठेल गरेर सिङ्गर बनाइसकेँ। तर रमाइलो छ, जस अब प्रशंसा नै पाएको छु। अब हेरौँ गीत रिलिज पछि थाहा हुन्छ कस्तो के भन्छ भनेर।
यो तिज गीत नै हो कि सदाबहार गीत हो त माल्दै?
यो सदाबहार गीत हो, तिजको गीत चाहिँ होइन, किनभने हामीले यो तिजको बेला तिजको बास्ना बास्ना चाहिँ आउँछ होइन दिदी।
यो गीतको वर्डिङले तपाईँहरूलाई सबै प्रश्न पार्छ। बालै छैन मलाई बोल नाना भाती, कुकुर भुकिरहन्छ लम्किरहन्छ हाती, मरिजाउन्, मेरा कुरा काट्नेको
भन्दिन कोही दुई तिनटा दाँतै झरी जाउन्,
मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउन्। अब सजिलो हुन्छ सोध्न
एकदम।
एल्जा दिदी पनि एकदमै बिजी हुनुहुन्छ कि आजभोलि म्युजिक भिडियोतिर होइन?
हजुर।
यो महिनामा मात्रै कतिवटा म्युजिक भिडियो गर्नुभयो?
मैले त
उसले फिल्म पछि कमब्याक, कमब्याक हो यो गीत।
मेरो कमब्याक हो यो, हजुर।
तर म्युजिक भिडियोतिर हजुरलाई पनि एकदमै धेरै आइरहेको हुन्छ।
हजुर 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 हजुर।
भनेको तिज गीततिर पनि कतिको अफरहरू आयो, कमल विसी दाइसँग कसरी टाइम म्यानेज गर्नु?
अहिले हालसालै चाहिँ अब यो कमब्याक गरे पछाडि चाहिँ अब भनौँ न भगवान्को कृपाले, मेरो अग्रज व्यक्तिहरूको माया सपोर्ट होइन, उहाँहरूको कृपाले जे होस् अब राम्रो भइरहेको छ। बिजी नै भनौँ न, भोलि पनि छ, अब अहिले राति 12 बजी सकेर फेरि भोलिपल्ट बिहान उज्यालो हुने बित्तिकै जानु छ होइन, भोलि छ हजुर। अनि त्यही भएर जे होस् बिजी नै छु, खुसी लाग्छ। म जति बिजी हुन पाऊँ त्यति धेरै मलाई झन् खुसी लाग्छ, त्यही भएर।
समयसम्ममा चाहिँ यस्तो एउटा फिल्मले अलिकति सोचे अनुरूप भइदिएन होइन?
हजुर।
तपाईँको लागि अब जसलाई पनि लाग्छ। सो कमब्याक हुन किन टाइम लाग्यो, यत्रो समय किन लाग्यो? म्युजिक भिडियो त पनि
मलाई अब के थाहा, भाग्यले केही राम्रो जुराइराखेको पो छ कि होइन। अहिले अब मजाले व्यस्त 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 नै छु होइन, अनि अब झन् धमाकेदार कमब्याक पनि हुनसक्छ नि होइन।
Be positive.
के थाहा।
अब तपाईँलाई यो अन्तर्वार्ता गर्दै गर्दाखेरि अथवा यसरी बोल्दै गर्दाखेरि तपाईँ कहिले पनि त्यो हुन्छ नि अलि ओल्ड जस्तो नदेखिने, झन् झन् राम्रै राम्रै जस्तै हुँदै जाने, यो राज चाहिँ के हो?
ऋषि सरको मायाले,
कसको मायाले?
यो राज के हो?
ऋषि सरको मायालेहरू क्या हो। एउटा सपोर्टिभ हस्बेन्ड होइन, माया गर्ने मान्छे भएपछि झन् धेरै चमक आउँछ, झन् धेरै फुर्ती हुन्छ नि, जोस जागर होइन, कहिले पनि बुढो भइँदैन भोलि। तपाईँले नि यो बुझिराख्नु।
ए, त्यही भएर ऋषि सर बुढो नहुनु भएको रहेछ हो तपाईँको मायाले।
अँ हो, त्यो पनि हो है, त्यो पनि हो, राइट हो। पहिलाको ऋषिजी र अहिलेमा होइन धेरै फरक छ नि, लाइक ड्रेसदेखि लिएर फेसदेखि लिएर होइन।
डिफ्रेन्स छ।
अनि त्यो कुराले चाहिँ एउटा पार्टनरमा, एउटा श्रीमान श्रीमतीमा चाहिँ धेरै फरक पार्दो रहेछ क्या त्यो कुराहरूले।
अनि यति धेरै व्यस्त हुनुहुन्छ, बिहान उठेदेखि त्यो अँध्यारो उज्यालो नभएदेखि नै व्यस्त हुनुहुन्छ कि ऋषि सर विशेष गरी होइन?
हजुर, होइन उहाँ होइन, म चाहिँ ऋषि सर भन्दा नि म चाहिँ व्यस्त छु अहिले।
होइन, उहाँ पनि व्यस्त हुनुहुन्छ, तपाईँ पनि व्यस्त, उहाँ पनि व्यस्त, टाइम चाहिँ यो राम्रै
म अहिले चाहिँ उल्टो छ, उहाँ बरु अलिक फुर्सदिलो हुनुभएको छ।
ए
अघि पनि फोन गर्दै हुन्छ दिदीको अगाडि, कतिखेर अब कति टाइम लाग्ला भनेर, म 12 नै बज्छ, भ्याउँदिनँ म भेट्न, अब एकैचोटि
ए भनेपछि आज के थियो प्लान?
व्यस्त।
होइन हुन्छ नि त्यो, अब उल्टो
सोमबार
ए सोमबार
भइरहेको छ क्या अब अहिले चाहिँ। उहाँ पहिला पहिला म उहाँलाई अब जहिले पनि मिडियामा तपाईँलाई ऋषि सरले टाइम दिनु भएन किन एल्जाजी भन्ने क्वेसन मात्रै आउँथ्यो। अब चाहिँ ऋषि सरलाई कहीँ
यहाँ आपत्ति आयो, यहाँ आपत्ति आयो। मेरो ज्वाइँ साहबलाई तिमीले टाइम दिनु, आपत्ति आयो।
नयाँ ज्वाइँ साहब चाहिँ कति जाने
नयाँ ज्वाइँ साहब त अब गीतभरि त तपाईँ नै हो नि। तर होइन, यो गीत वास्तवमा अब विषयान्तर नभइकन भन्दाखेरि चाहिँ यो गीत चाहिँ विशेषतः अब यो समसामयिक र समाजलाई चाहिँ एउटा नकारात्मकतिर गइरहेको समाज र नकारात्मक कुराहरू जे गरे पनि ए भएन यसको, ए यस्तो भएन भन्ने खालको
सुटिङसम्म?
हो, नेगेटिभ पिपलहरूको लागि
लागि चाहिँ यो चाहिँ त्यस्तोलाई चाहिँ यो यस्तो खालको गीतले यो गीत पस्किरहँदाखेरि चाहिँ केही एउटा सुधार उन्मुख हुन्छ कि भन्ने पनि एउटा आशा ल्याएको छु मैले चाहिँ।
एउटा चटारो। हजुर,
पक्कै पनि जस्तो दिपा दिदी अब म्युजिक भिडियोमै व्यस्त हुनुहुन्छ, यहाँ अगाडिको अन्तर्वार्ता म्युजिक भिडियोमै हुनुहुन्थ्यो। अब फिल्म विशेष अलि धेरै चाहिँ दिपाश्री निरौला भन्ने बित्तिकै फिल्म नै याद आउँछ, त्यो पनि विशेष गरी छक्का पन्जा नि होइन। अब छक्का पन्जा नगर्ने भन्ने त त्यो भनिसक्नु भएको छ, यसपालि आउँदैन भन्छ। अब चाहिँ म्युजिक भिडियोलाई नि पेल्ने हो यो तरिकाले।
अहिले म्युजिक भिडियो भगवान् कृपाले काम पाइरहेको छु नि त। म काममा एकदम धेरै एकदमै लालायत हुने मान्छे हो होइन।
पैसा आइरहेछ।
हो, धेरै प्रोफेसनल,
अहिले म्युजिक भिडियो धेरैवटा ब्याक टु ब्याक, आज पनि एउटा रिलिज भएको थियो, आइरहेछ, अस्ति किरण दाइसँग आइरहेको थियो, आइ नै रहेछ। तर म्युजिक भिडियो मात्रै होइन, फिल्म पनि बल्कि अस्ति एउटा सकेँ, त्यसपछि हलीको एउटा प्रमोसन सङ सकेँ, फेरि परीको सुटिङ भइरहेछ, बाँकी नै छ। अब झरी पछिको इन्द्रेणीको त तपाईँहरूले न्युजै बनाउनु भएको छ धेरैजनाले होइन, त्यो छ। त्यसपछि अब अरूहरूको पनि फिल्म छ। फिल्म र म्युजिक भिडियोलाई सँगसँगै लगेर मलाई चाहिँ के लाग्छ भने खालि दिमाग शैतानको घर भन्छ नि, त्यस कारणले खालि बस्नु हुँदैन कि म होइन, म पनि व्यस्त हुन पाऊँ, मभित्र पनि कलाकारिता लुकेको छ, म कलाकार भएरै डाइरेक्टर भएको हो।
व्यस्त हुन पाए पुग्यो। हो नि, हजुर,
त्यस कारणले गर्दा त्यो कलाकारिता चाहिँ कहाँ पोखौँ कहाँ पोखौँ हुँदो रहेछ क्या। अनि अफर आउँदाखेरि राम्रो लाग्दा खेलिहाल्छु म।
कस्तो राम्रो,
एउटा अन्तर्वार्तामा करोडौँ सकियो भन्नुभएको थियो, आजको गीतमा चाहिँ कति सकियाउनु भयो त?
लाखौँ होइन दाजु, लाखौँ लगानी छैन छैन, किनभने यो गीत त उसै त हामीले मैले चेलीबेटीलाई एउटा कोसेली स्वरूप गरेको पनि हो होइन।
करोड करोड त गाह्रै छ, हामी त्यति लिएको छैन। हो हो,
यसमा करोड खर्च छैन, तर करोड कमाउँछ कि भन्ने आशा छैन दिजु।
फेरि
करोडौँ माया छ भने
हो
चेलीबेटीलाई रित्तो हात पनि फर्काउनु हुँदैन नि दाइ।
होइन होइन, त्यस्तो छैन। मैले जस्तो एउटा कुरा यो कुरा के पनि भन्छु भने एलिना चौहान, समीक्षा अधिकारी र मैले गाएको गीत हो है।
हो।
र दुईजना दिदीहरूलाई मैले समेटेको छु भने चेलीबेटीलाई कहिले पनि मैले दुखी बनाउँदिनँ।
तपाईँहरूलाई कुरा खोलिदिउँ, यो ड्रेस छ नि, यो तिजको गिफ्ट दिनुभएको उहाँले हामी दुईजनालाई नै,
ताली खै त
हेर्नु त।
वा ल,
अनि गिफ्ट दिनुभएको थियो, अनि तपाईँकै गीतमा हामी गिफ्ट नै लगाएर खेल्ने भनेर गरेको, नभए यो तिजको गीत त होइन नि, सदाबहार गीत हो। यो ड्रेस त जरुरी थिएन क्या, तर उहाँको माया मिसिसके भरि चाहिँ यो गीत ड्रेस नै लाउनुपर्छ भन्ने हाम्रो सोच बनायौँ क्या।
कति रहेछ माया,
वा धेरै।
अनि करोडौँ
कति रहेछ माया।
दुईजनामा कसलाई धेरै माया गर्नुहुन्छ?
लौ जा
पहिला दिपा दिदीलाई गर्थेँ, दिपाजीलाई गर्थेँ, उहाँ मेरो भुपू भइसक्नुभयो अहिले। जस्तो गीतमा के गीतमा अलिपछि त मेरो दिदी हो नि त उहाँ।
फिल्ममा त्यो गीतमा
यसपछि मैले उहाँलाई ताकेको।
बुपु बुपु माया लाउने गीत निकाल्न छ त, सबै खोल्नु हुँदैन भन्दैछु त।
सुन दिदी, स्टोरीमा छैन र? स्टोरीमा छ नि,
दाइ फेरि दिदीसँग नाम जोटा लाएर बर्बाद होला नि, अगाडिको थाहा होला नि होइन।
सुन्नु न दिदी, भुपू अब अहिले चाहिँ लेटेस्ट।
लेटेस्ट
अब ऋषि सर रिसाउने हुनुभयो।
सुन्नु न, अनि
फेरि ऋषि सर स्टोरी हो यो, गीतको स्टोरी हो।
जस्तो यता लेटेस्टतिर
ऋषि सर भन्दा कहाँ हुन्छ त,
लाग्दा दिदीले मलाई उठबस गर्न पनि लाउनु भएको छ।
कसरी
हो हो कसरी?
बिचरा भयो।
दिपा दिदीका पनि कतिपय कमेन्टहरूमा हेर्दा एउटा चेलीबेटी म सम्झिन्छु दिदीलाई, दिदीको कमेन्टमा नराम्रो आउँदा मलाई पनि चसक्क हुन्थ्यो। एज अ यता पनि दिदी है, एलिजा दिदीलाई पनि कतिपय कमेन्टहरू म हेर्छु कि उहाँले पनि त समाजको लागि राम्रो गर्न खोज्दा खोज्दै पनि केही कमेन्टहरूले चित्त दुख्छ।
हजुर,
अनि यो गीतमा जोडिएका दुईजना बहिनीहरू एलिना चौहान र समीक्षा अधिकारी पनि राम्रो गर्दा गर्दै पनि नराम्रो कमेन्ट आइरहेको बहिनीहरू हो। हामी प्रतिनिधि पात्र, हामी जस्तो हाम्रो समाजमा धेरै छ नि त। कसम नराम्रो कुरा काटेको भरमा र खुट्टा तानेको भरमा झुन्डेर मरेका कहानी पनि छन् नि त, अगाडि बढ्न नसकेको। त्यो कारणले गर्दा हामीले एउटा सन्देश दिन खोजेका छौँ, त्यही नै हो। समग्रमा नेपाली समाजले अबदेखि हाम्रो एउटा गीतको एउटा मूल सन्देश यो हो कि केही गर्न खोज्ने मान्छेलाई नेपालमै केही गर्न दिउँ है, आफ्नी चेलीबेटीहरूलाई सहयोग गरौँ, नसके गाली पनि नगरौँ।
हामीले त खायौँ गाली, हामी प्रतिनिधि पात्र पनि भयौँ, तर अरूले नखानुहोस्, अरूलाई कसैलाई पनि गाली नगर्नुहोस् भनेको एउटा सन्देश दिन खोजेको छ क्या यहाँ।
कहिलेकाहीँ राम्रो गर्दा गर्दै पनि नराम्रो कमेन्टहरूसँग पनि जुझ्न पर्छ कि, राम्रो गर्दा गर्दै नराम्रो कमेन्टहरू चाहिँ किन आउँछ होला?
भन्छन् नि भगवान्को घरमा पनि राम्रै मान्छेले चाँडै लान्छन् रे क्या, त्यही भएर राम्रो राम्रो मान्छेलाई राम्रै कुरा नराम्रै कुरा आउँदो रहेछ क्या। त्यस कारणले गर्दा मेरो आमा बित्दाखेरि सबैले भन्नुभएको थियो गीता कस्तो समाजसेवी, कति फरासिली, तर 42 वर्षमा नै भगवान्ले लिएर जानुभयो, राम्रो मान्छेलाई चाँडो लाँदो रहेछ है भनेर जस्तो कुराहरू सुनिन्थ्यो नि। त्यस्तै अब राम्रो मान्छेलाई धेरै कुराहरू आउँछ क्या, हामी सहन सक्छौँ धेरै भनेर होला।
ओके, एलिजा दिदीतिर पनि आउन होइन, गाली खानेमा त तपाईँ पनि पर्नुहुन्छ कि, कहिले धेरै ट्रल बन्नुहुन्छ, गाली खानुहुन्छ होइन। अब तपाईँले केही नयाँ कुराहरू गरिहाल्नु भयो भने पनि त्यसमा पनि ऋषि सरलाई जोडेर तपाईँलाई पनि ट्रल बनाइदिइहाल्नुहुन्छ। अहिले त तपाईँलाई बानी परिसक्यो होला है यो चाहिँ।
ए त्यस्तो कुरा कहाँ सोचेर यहाँ खाना खाने फुर्सद छैन होइन। तर म हेर्छु कमेन्ट्सहरू त होइन, अब किन गर्ने होला अब त्यो अब यही गीतको मार्फत पनि अब राम्रै केही सिक्नुहुन्छ होला केही व्यक्तिहरूले होइन, जसले अब रात दिन कहाँ के आउँछ र नेगेटिभ लेखेर बसौँ भन्ने मान्छेलाई राम्रो झटारो एउटा हुन्छ नि, उहाँहरूको लागि चाहिँ एउटा राम्रो लेसन सिक्न सक्नुहुन्छ यो भिडियोबाट। तर मलाई चाहिँ अब मेरो आफ्नो उसबाट हेर्दाखेरि चाहिँ समीक्षा जुन एलिनाको ऊ छ नि बहिनीहरूको होइन, किनकि उहाँहरू केही गर्न चाहिरहनु भएको छ समाजको लागि, आउने पुस्ताको लागि, अहिले आएका पुस्ताको लागि। नेपालमा पनि के अघि उहाँ कमल उहाँ भाइले भने जस्तो अहिले नेपालमा पनि हामीले धेरै गर्न सक्छौँ, जस्तै हजुरहरूले गरिराख्नु भएको छ होइन। राम्रोसँग हामीले गर्न सक्यौँ भने त यहाँ असम्भव भन्ने कुरा त केही पनि छैन। अलिकति दुःख छ, सङ्घर्ष छ होइन। अनि त्यही भएर मलाई चाहिँ अब बानी पनि परिसकेँ, मलाई त्यस्तो कुराहरूले फरक पार्दैन, किनकि मेरो सोच मेरो यो ऊ भनेको अब मेरो एम भनेको धेरै माथि कहाँ पुग्नु छ। अब यस्ता अब एउटा कमेन्ट पढेर केही हुँदैन। मैले किनकि गलत गरेको छैन, दिदीले अघि भने जस्तै आफूले गलत गरिएको छैन, कसैलाई नराम्रो भनिएको छैन, कसैलाई अहिलेसम्म एउटा नराम्रो कमेन्ट लेख्दा नि हात कामी कामी त आउँदैन लेख्न पनि होइन, हिम्मतै हुँदैन, त जरुरतै पर्दैन भने आफूले राम्रो सोच्ने, राम्रो काम गर्ने, मस्त रहने, काम गर्ने, व्यस्त रहने, अनि नेगेटिभ कमेन्टलाई बाई।
कस्तो राम्रो पक्कै पनि। कस्तो अब एउटा जोड्नै पर्छ होला नायिका भइसकेपछि होइन, अब फिल्ममा चाहिँ कमब्याक कहिले हुनु गर्दै हुनुहुन्छ?
हजुर हजुर, दिदी कहिले गर्दैछु म?
सोध्दै थिएँ,
मैले फेरि दिपकजीलाई सोध्नु पर्ने हुन्छ, दिपकजी स्क्रिप्ट कहिले लेख्दै हुनुहुन्छ, कम्प्लिट गर्दै हुनुहुन्छ?
मैले खासमा यो प्रश्न गर्दै थिएँ कि। ओके हजुर भन्नु न, के छ प्लान फिल्ममा?
हजुर, मैले आफूले भन्दा पनि आउने प्रोजेक्टहरू जुन अब मलाई किनकि कमब्याक भन्ने बित्तिकै अलिकति खुट्टा पनि काँप्छ क्या, अब गरेपछि अब चाहिँ अलिकति राम्रो होइन, अलिकति राम्रो प्रस्तुति दिन सकौँ होइन, सबै अडियन्सहरू चाहिँ वाउ एलिजाले जे होस् कमब्याक गरेपछि एकदमै राम्रो भयो है भन्ने गरेको हिसाबले आउन मन छ मलाई अब आएँ भने चाहिँ।
अब यति राम्रो अभिनय गर्नुहुन्छ होइन, छक्का पन्जाको सिरिजमा चाहिँ कहिले अटाउनुहुन्छ?
अब फिल्म बनाइरहेको छौँ हामीले होइन, हामीले फिल्म बनाउन छोडेको भए पो नअटाउने भन्ने कुरा अटाइहाल्छ नि, त्यो कुरै छैन होइन,
यो मेरो दिदी होइसिन्छ, मलाई उहाँले धेरै माया
कनेक्सन
त्यो
गर्नुहुन्छ एकदमै।
भइसक्यो,
कुरा होइन होइन। के अरे एलिजा र म त कता कता हामी रिलेसन पनि पर्छ हाम्रो, त्यस्तो छ होइन।
रिलेसन पनि पर्छ क्या मेरो उहाँ दिदी। अनि हजुर
त्यस कारणले गर्दा अब यो ढिलो चाँडो भइ नै हाल्छ होइन, कहिले गर्नुहुन्छ भनेर मैले यही मिति त तोक्न सक्दिनँ नि त। हाम्रो यो गीत खिचिरहेको छौँ तर कहिले रिलिज गर्नु त थाहा छैन होइन।
थाहा छैन एकदमै।
त्यस कारणले गर्दाखेरि जे होस् हामी अहिले बल्ल यो सहकार्य जुर्यो, फेरि पनि जुर्छ।
हजुर
ओके, अब हजुर यसो म्युजिक भिडियोतिर बिजी हुँदै गर्दा आफ्नै श्रीमानसँग चाहिँ कहिलेकाहीँ अनियर हौँ न म्युजिक भिडियोतिर भन्ने
होइन होइन, उहाँको त्यही ठिक छ के उहाँको अहिले जे छ त्यो नि मान्छेले त्यो ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन, उहाँ नसक्ने भनेर होइन है, उहाँको क्षमता छ। उहाँ किनकि अब केही कुरामा जस्तै गीत गाइदिनुहोस् न भन्दा उहाँ कहिले पनि म बरु लजाउँछु ला भोलि म ट्रोल हुन्छु कि भनेर उहाँले गाइदिइहाल्नुहुन्छ कि। उहाँ धेरै हिम्मतिलो आँटिलो मान्छे हो क्या। उहाँबाट त मैले यति धेरै लेसन अब मैले फेरि जहिले कति तारिफ गर्नु ऋषि सरको जहाँ पनि गरिरहन्छ अनि त्यो आइरहेको हुन्छ क्या।
ए गर्नुपर्छ, आफ्नो बुढाको गर्नु परिहाल्छ।
आफ्नै बुढाको त
अनि एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ अनि खुसी लाग्छ उहाँबाट त मैले कति कुराहरू सिक्न पाएको छु।
आफ्नै बुढाको त
जिन्दगीमा कहिले हरेस खानु हुँदैन, एउटा फ्लप भयो भन्दैमा सबै फ्लप हुँदैन र एउटा एकचोटि लड्यो भन्दैमा सधैँ यहाँबाट म अहिले लड्यो भने त्यहाँ पुग्दाखेरि लड्छु भन्ने त छैन नि, म उठेर पनि त हिँड्न सक्छु नि त।
मेरै कुरा काट्छौ गल्ली गल्ली चोकमा, पड्काइदिन्छु मैले कुन दिन रिसको झोकमा, भन्दिन कोही मरिजाउँ मरिजाउँ मरिजाउँ, काट्नेको दुई तिनटा दाँतै झरी जाउँ, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउँ, ओ दाँतै झरी जाउँ, दाँतै झरी जाउँ, ओइ दाँतै झरी जाउँ, दाँतै झरी जाउँ, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउँ, मेरा कुरा काट्नेको दुई तिनटा दाँतै झरी जाउँ, दाँतै झरी जाउँ, दाँतै झरी जाउँ, दाँतै झरी जाउँ, दाँतै झरी जाउँ,
मेरा कुरा मेरा कुरा काट्नेका
दुई तिनटा दाँतै झरी जाउँ,
हे मेरा कुरा काट्नेको दुई तिनटा
दाँतै झरी जाउँ।